चाहिँ बस पार्क, न्यू बस पार्कमा हामी चाहिँ आइपुगेको छौँ साथीहरू। हेर्न सक्नुहुन्छ, धरानको बस पार्क चाहिँ यस्तो छ, मजाको देखिन्छ, ठुलो एरिया। यहाँ चाहिँ आज साथीहरू यहाँ हल्ली मजाको राखिदिएको रहेछ साथीहरू। यो चाहिँ हाम्रो चाहिँ अलिक योभन्दा सानो सक्नुहुन्छ। यो चाहिँ क्याम्पभित्रको आँप हो रे भनेर ल्याइदिनु भएको छ मलाई एक क्याम्पभित्रको आँप। पाक्नु चाहिँ पाकेको छ, मजाको छ। ठिकै भएको छ साथीहरू। अब यसमा चाहिँ लाउनु पर्ने छ मरमसला। रेडी छ। चाहिँ मजाको ठाउँ छ तपाईँहरूलाई।
अनि यहाँ चाहिँ के कता कताको यहाँ?
यहाँ त बस पार्क हेर्नु है त साथीहरू, यहाँ bus. Good morning, new day new भ्लगको साथमा उपस्थित भइसकेको छु हजुरकै आफ्नै पार्वती राई। अनि के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने कोसिस गर्दैछु। भन्नाले पनि म जे जस्तो गरे पनि भिडियो मार्फत म चाहिँ भिडियोमा चाहिँ उतार्नेछु। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त। बिहान नानीलाई चाहिँ के गर्यो भने उसकै डाइपरहरू फोहोरमा अनि काम चाहिँ अब अराउनु पर्छ नि त, बच्चैदेखि सिकाउनु पर्छ। त्यही भएर मैले त्यस्तो चाहिँ अनि डाइपरहरू टिपेर झोलामा राखेर बाहिर चाहिँ राख्नु लगाएर नि अहिले हात धुँदैछ। फेरि हात धोएको कि के गरेको पनि थाहा छैन। अब पानी नाश भयो है नानी, पानी नाश भयो, खेर गयो पानी, त्यसो नगर, मजाले साबुनले दियो हात। के गरेको छु भने आज चाहिँ यत्रो ठुल्ठुलोमा चाहिँ, किनकि हाम्रो चाहिँ सिसा यस्तो गिलास कति फुटिसक्यो, त्यही भएर मैले आज चाहिँ यहाँ बाबा र हस्बेन्डलाई चाहिँ यसमा चाहिँ पानी दिने गर्नेछु। अब चाहिँ भनेको बाबा चाहिँ मान्नु भएको थिएन। अनि आज बेसार पानी उमाल्दैछु। यहाँ फेरि देख्न सक्नुहुन्छ, बिहान बिहान म चाहिँ यस्तै गर्छु सधैँ। यो चाहिँ आज चाहिँ छ यस्तो ठुलो मगमा चाहिँ यहाँ चाहिँ मेरो छ, यहाँ चाहिँ बाबाको र बाबा चाहिँ नखाने यसमा भन्दै हुन्थ्यो। अब के गर्नु छ, भरे पिउनुहुन्छ। ठुलो ठुलो भएछ, ठुलो पनि कति फुटिसक्यो नि त अनि सिसा गिलासहरू। मैले चाहिँ अब यस्तै भयो भने फुट्दैन, यो चाहिँ अलिक यस्तो छ, त्यही भएर चाहिँ न्यु। बाबाले के ल्याउनु भएको छ त, डोनट बिस्कुट, अर्को बिस्कुट छ, अनि यहाँ चाहिँ दुध छ साथीहरू। मेरो चाहिँ यहाँ पानी चाहिँ यहाँ सेलाएको साथीहरू। यहाँ चाहिँ बाबाको अन्डा र पानी, बेसार पानी। दाल पकाउँदैछु साथीहरू, भेन्डी र कालो दाल। यहाँ छ मेरो चाहिँ यसरी दालमा चाहिँ पानी थप्दै दुध नानीको लागि मैले चाहिँ तताएर निकालिसकेको छु साथीहरू। आधा चाहिँ यहीँ छ। यो चाहिँ दुध चाहिँ म अब यसलाई चाहिँ चिया बनाउँछु। अनि यो ल्याएको चाहिँ उमाल्नुपर्छ साथीहरू। यो 2 लिटर एकजना दिदीले चाहिँ ल्याइदिनु भएको छ कोसेली आँप चाहिँ बिहान बिहान सक्नुहुन्छ। यो चाहिँ क्याम्पभित्रको आँप हो रे भनेर ल्याइदिनु भएको छ मलाई एक क्याम्पभित्रको आँप। पाक्नु चाहिँ पाकेको छ, मजाको छ। पहिला त किनेर खाएको नि क्याम्पभित्रको आँपहरू 2 किलो जति किनेको, अलिक किरा हुँदो रहेछ यसमा, खानु पऱ्यो एकछिनपछि। अस्ति बाबाले ल्याएको पनि छ। यो चाहिँ 15 गते पनि ठिक्क हुँदो रहेछ। यो आँप चाहिँ किन्नु परेन हामीले चाहिँ आँप कोसेली आएको छ। बाबाको खाजा बिहानको अघि नै मैले पानी चाहिँ लगिसकेको छु। यो चिया र बिस्कुट। चाहिँ मेरो छोरीले के गरेछ साथीहरू, कमाल गरेछ, कमाल, मजाको कमाल गरेछ। कति साह्रो चकचक हो। अब यो चाहिँ कसरी टिप्ने, सबै मैलै मैला छ, टिप्नु यत्तिकै होला। अब टिप्न भन्छ त नि, के गर्ने, टिप्ने होला, टिप्दै लाउने, भुइँकै लाउदिन्छु म त। सबै झराएर घोप्टाएर के के गर्छ, चकचक पनि कति साह्रो गर्छ, के के खोज्छ त नि, सबै पोखाइदिएर।
यहाँको सिसा पनि फुटाइदियो अस्ति भर्खरै। मासु छ यहाँ चाहिँ साथीहरू, कुखुराको फट्के चटनी बनाउनुलाई चाहिँ मासु पकाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। मासु फट्के बनाउनुलाई चाहिँ रेडी चटनी। अनि त्यसको लागि चाहिँ मैले यहाँ काटेको छु लसुन र अदुवा। टमाटरको लागि फट्केको लागि चाहिँ रेडी बनाउँदैछु म चाहिँ। यहाँ प्याज लगाइसकेको छु, पेस्ट, टमाटरको पेस्ट र अलिक प्याज लगाएको चाहिँ यतिको भएको छ साथीहरू। अब यसमा चाहिँ लाउनु पर्ने छ मरमसला। टमाटरको पेस्ट पनि मैले चाहिँ लगाइसकेँ साथीहरू। यो चाहिँ टमाटरको पेस्ट लगायो भने चाहिँ मजाको देखिन्छ कि यो कलर पनि यसको, त्यही भएर मैले चाहिँ यसरी मासु पकाउँछु साथीहरू। कहिलेकाहीँ मिठो, कहिलेकाहीँ कस्तो, यस्तै हो। भरे यसो कलर चाहिँ मजाको देखिन्छ। यसमा चाहिँ म साग पनि लाउँ भनेको, के हुन्छ साथीहरू, यता मेरो के बिग्रिनु लाग्छ। यसमा चाहिँ मैले लगाइसकेँ। खोर्सानी पनि काटिसकेँ मैले। उयोमा लाउनुलाई चाहिँ टमाटरको चटनी पकाएर बनाउँदैछु म चाहिँ। यो हुँदैछ टमाटर साथीहरू, यो चाहिँ टमाटरको चटनी बन्दैछ, फट्के चटनी। साग साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ साग छ। यो चाहिँ मासुमा लाउनुलाई मैले केलाएको अलिक उयो भएको रहेछ, यत्तिकै लगाइदिउँ भनेर चाहिँ यस्तो पनि छ। के गर्नु, बिग्रिन्छ, फ्याँक्नु हुँदैन, पैसा सरी किनेको, त्यही भएर म चाहिँ यसलाई चाहिँ मासुमा लाउने छु। साग चाहिँ यत्तिकै छोपेर राख्नु होला, भरे आफै उयो हुन्छ। फट्के चटनी चाहिँ यत्तिको भएछ साथीहरू। फट्के यहाँ चाहिँ छ टमाटर, अदुवा, लसुनको फट्के चटनी। मलाई त्यस्तो मनपर्छ। यो चाहिँ उयोमा खानु पनि मिठो लाग्छ, चाम्रे भातमा मिठो हुन्छ। भात बनाएको मैले उयो मसला के भन्छ, यो जिरा मसला लाएर भात पाकेको छैन हुन्छ। यो चाहिँ क्याम्पभित्रको आँप हो। अब खानेछु म। बाबाले चाहिँ अघि काटेर एउटा खाइसक्नु भएको छ, अनि यो दुइटा यहाँ छ पाकेको, यो पनि म टेस्ट गर्छु। यो चाहिँ टेस्ट गर्छु है त साथीहरू। गुलियो रहेछ। यो चाहिँ पहाडमा खाएको जस्तो लाग्यो टेस्ट चाहिँ। पाकिसक्यो साथीहरू। साग चाहिँ अलिक लामो लामो राखेको, बाबाले चाहिँ खानु सक्नुहुन्न, यो लामो लामो दाँतमा हुँदैन, अड्किन्छ। हामीलाई चाहिँ ठिक छ। रेडी। म चाहिँ जाँदैछु साथीहरू। मेरो कोको पनि आइरहेछ पछाडि, कता गयो कोको? कोको पनि आइरहेछ। दिदीहरू चाहिँ उता पर छ। यहाँ चाहिँ कति मजाको छ, खिरौला कि खिरौला कि के बोटहरू।
बसहरू माथि नै छ होला, उद्घाटन
मजाको रहेछ बस पार्क। यो चाहिँ ठुलो रहेछ एकदम।
काठमाडौँको सबैको यहीँ हो?
यतै हो, यतै होला।
अनि यहाँ चाहिँ के कता कताको यहाँ चाहिँ?
यहाँ त बस पार्क है त साथीहरू, यहाँ बस
घुमाउँदैछ नि त उद्घाटन गरेर।
फुलबाको सुलबाको सबै यहीँ।
टिकटक बनाउनु मात्रै आएको छ क्या आज। उताबाट पस्छ यसरी निस्किन्छ।
कताबाट बस्छ? कताबाट बस्छ अरे?
ए, यताबाट पस्छ नि भइहाल्छ नि। यता बस्छ न, टिकटकको सबै बनाउँदैछ त। ल, यहाँबाट यसो भित्र जानु भने यहाँबाट जानु।
पार्क हामी चाहिँ आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ नयाँ बस पार्क धरानको ठुलो छ, मजाको रहेछ पार्क, नयाँ बस पार्क दिल्ली पछि। बस पार्क न्यू बस पार्कमा हामी चाहिँ आइपुगेको छौँ साथीहरू। हेर्न सक्नुहुन्छ धरानको बस पार्क चाहिँ यस्तो छ, मजाको देखिन्छ, ठुलो एरिया। यहाँ चाहिँ आज चाहिँ उद्घाटन भएको रे। हामी चाहिँ ठ्याक्कै आउनु पाएको छौँ किनकि हामी फिल्म हेर्नु आएको थियौँ। फिल्म चाहिँ राम्रो थिएन। यहाँ हामी चाहिँ यहाँ आएको नयाँ बस पार्कमा। यहाँ चाहिँ यस्तो छ, रमाइलो छ, मान्छेहरू आएको छ यत्तिकै। यहाँ चाहिँ घुमी फिरी कता जाने यति यहाँ गाडीहरू घुमाएको घुमाएकै चाहिँ। हामी चाहिँ आएको यहाँ नयाँ बस पार्कतिर। ठुलो एरिया रहेछ यहाँभित्र, ठुलो न ठुलो। यहाँ चाहिँ ठुलो एरिया रहेछ, भित्रको चाहिँ यस्तो छ साथीहरू। एरिया चाहिँ मजाको रहेछ, ठुलो छ नयाँ बस पार्क चाहिँ। यहाँको फ्यानहरू देख्न सक्नुहुन्छ यसरी। यहाँ मजाको छ, यहाँ पनि काउन्टर रहेछ।
खै राम्रो।
फ्यानहरू चाहिँ मजाको रहेछ नयाँ बस पार्क, मजाको रहेछ फ्यानहरू नि। चाहिँ मजाको ठाउँ छ।
छोरा गाडी के कुकर।
कता यता नि ठुलो छ त नि, मजाको एरिया त। एरिया चाहिँ ठुलो रहेछ, मजाको छ। उता यता कतिर कतिर
यहाँबाट पनि खिच्दै त।
बोतल राख्ने रहेछ, प्लास्टिक बोतल। यहाँ चाहिँ साथीहरू कहाँ जानुभयो? मेरो साथी चाहिँ भित्रै भित्र छ। म चाहिँ भइरहेको छु अहिले। गर्मी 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 गर्मी। हामी चाहिँ अहिले बसिरहेको छौँ दिदीसँग साथीहरू। अनि कस्तो गर्मी। यहाँ चाहिँ पङ्खा रहेछ, यहाँभित्र चाहिँ पङ्खा राखेको रहेछ, मजाको छ पङ्खा चाहिँ। अनि यतिको मान्छे चाहिँ आइरहेछ अहिले।
आज चाहिँ उद्घाटन होइन?
आज चाहिँ उद्घाटन गरेको दिन हो, त्यही भएर हामी पनि आइपुगेको छौँ साथीहरू। पङ्खा चाहिँ मजाको राखेको छ, चारैकुना पङ्खै पङ्खा छ। यतातिर चाहिँ पङ्खा राखेको छैन। कुन चाहिँ उद्घाटन गरेको सामानहरू राखेको छ यहाँ चाहिँ। आमा कस्तो स्वर आएछ मेरो। यहाँ चाहिँ मैलाहरू पनि यत्तिकै छ। यहाँ मैला चाहिँ कसैले पनि उठाएको छैन साथीहरू। यहाँ चाहिँ के बनाउँदै हुनुहुन्छ छौँ माथि तल साथीहरू। अनि यहाँ चाहिँ मजाको रहेछ, ठुल्ठुलो एरिया। यहाँ चाहिँ के को एरिया हो? के भयो ठोक्यो? के मान्छे त्यो? यहाँ चाहिँ बाहिर हेर्नु मिल्दो रहेछ साथीहरू, मजाको देखिन्छ। अनि यता यहाँ चाहिँ के राख्ने हो बनाएको? यहाँ चाहिँ यत्रो छ। यहाँ सटरवाला रहेछ। यहाँ सटर छ एउटा, सटर यहाँ छ एउटा। अनि यहाँ चाहिँ होला के गर्ने हो कुनि? यहाँ भित्र पनि छ, फाइलहरू राख्ने होला।
के के हो यहाँदेखि उपल्लोपट्टि छ सटर, सटरै सटर छ। यहाँदेखि पनि माथि त छैन होला नि। आमै यहाँ त के होइन, यहाँ ठुलो एरिया माथि पनि रहेछ। यहाँ चाहिँ के के राखेकोहरू ठुलो न ठुलो छ मजाको। यहाँ चाहिँ के मजाको पो रहेछ यता। ए ओछ्याउने, ए यो त उयोहरू पो रहेछ ओछ्याउनेहरू, यहाँ मान्छे बस्ने काम गर्नेहरू, अब त्यसको लागि चाहिँ यो चाहिँ मजाको रहेछ, बनाएको रहेछ। बेडहरू पनि रहेछ, मजा मजाको राखेको छ। यहाँ टोइलेट बाथरुम एट्याच नै मजाको रहेछ। यहाँ चाहिँ मजाको बनाएको छ साथीहरू। यहाँ चाहिँ टोइलेट बाथरुम मजाको। हजुर यहाँ हेर्नु त मजाको छ। सुत्ने दुईजना पो रहेछ त, ठुल्ठुलो के यो मजाको राखिदिएको रहेछ। यहाँ टायल सायल यहाँ बस्नु पनि मजाको मजाको रहेछ। यहाँ चाहिँ टोइलेट बाथरुम एट्याच मजाको रहेछ नि। यहाँ त रुम त मजाको ठाउँ रहेछ। यहाँ नि एउटा छ, यहाँ यस्तो बस्ने मजाको पटक पटक खालको रहेछ क्या। यो चाहिँ मजाको छ साथीहरू। यहाँ हल्लिहाल्नु
रुको जरा, सबर।
मजाको राखिदिएको रहेछ साथीहरू। यो चाहिँ हाम्रो चाहिँ अनि योभन्दा सानो चाहिँ यहाँ चाहिँ कत्रो मोटो छ त यो, एक बित्ताभन्दा पनि बढी छ हौ यो चाहिँ, मजाको छ। यहाँदेखि भ्यू मजाको देखिन्छ, मकैबारी रोड रहेछ त्यहाँदेखि उता। यहाँ चाहिँ त कहाँ जाने भनेको, यहाँ यता कति धेरै रहेछ ठाउँहरू, कोठाहरू, एट्याच बाथरुम। यहाँ पूजा गरेको रहेछ। यहाँ चाहिँ मजाको रहेछ, एट्याच बाथरुम टोइलेट त्यहीँ छ। यतातिर सबै त्यस्तै रहेछ। यो चाहिँ कति धेरै हो, यहाँ स्टाफहरू काम गर्नेहरू राखिदिएको रहेछ। यो चाहिँ क्या हो, सिसा छ त, यहाँ बस्ने होला है, त्यो सिसा छ त नि यसमा त। यहाँ चाहिँ राखेको रहेछ, मजाको बनाइदिएको रहेछ। यत्रो सामान त्यहाँ नि सबै टोइलेट बाथरुम होला कि के के राख्ने सामानहरू बनाइदियो। खै अब हामीलाई के थाहा के के हो के के। यहाँ त यत्रो यहाँ सबै यस्तै छ। यहाँ सटरहरू छ, यहाँ नि सटर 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 छैन होला। यहाँ पनि टोइलेट बाथरुम रहेछ बाहिर, सबै टोइलेट बाथरुम। यहाँ चाहिँ यो स्टाफको होला, स्टाफको लागि होला। यो यताको छोरा मान्छेको टोइलेटहरू, यहाँ त छोरा मान्छेको पो रहेछ। छोरा मान्छेको टोइलेट रहेछ यता चाहिँ। यहाँ नि छोरी मान्छे, यता चाहिँ गर्ल्स महिलाको, यो अपाङ्गको लागि रहेछ यो। यो चाहिँ अपाङ्ग रहेछ। यहाँ चाहिँ पुरुष सबै। ए यहाँ चाहिँ दोकानहरू पो हो। ए त्यही भएर सटरै सटर रहेछ।
एउटा सटरको 25,000।
आमै एउटाको 25। कोठाहरू चाहिँ त
त्यो चाहिँ जस्तै अब धरानमा मान्छे टाढो टाढोदेखि आउँछ। कोठा छ, ती छ कोठा। कुन ठाउँदेखि आउँदाखेरि हामीलाई रात पऱ्यो नि, हामी सट्टा आयो यहाँ बस्दा हुन्छ नि त। तर कति
ए राम्रै त राम्रै, तर महँगो होला नि।
होला रुमको कति लिँदो होला नि, एक रातको लिँदो होला, रातको चाहिँ 1000 लिँदो होला होइन, 1000 1200।
ए ए हजार त ल हामी जाने। टोइलेट बाथरुम एट्याच। हजुर आउँदैन यहाँ त, अनि अलिक उयो आउँछ मजाको आउँदैन,
यहाँबाट आउँदैन,
अँध्यारो हुन्छ भित्र। पानी दिँदैछ, त्यत्तिकै दिन्छ पानी।
जङ्गलबाट जाउँ ल हिँड्दै
अनि टाढो पो हुन्छ त उतादेखि त, अनि हरियाली पुगेर आउनु। आमै तलबाट अरे पुगेर आउँ।
तलबाट जाउँ। फोटो खिच्ने यहाँ
पुग्यो है, पुग्यो। यात्रु प्रतीक्षालय। यहाँ चाहिँ उयो राख्नु बाँकी छ। यहाँ रुङ्ने ठाउँ, यहाँ पनि ठाउँ, यता यता 2 3 4 कति ठाउँ बनाएको रहेछ। यहाँ चाहिँ ठुलो छ, यहाँ चाहिँ बस पार्क।
अघि हामी
हजुर
तलसम्म गयौँ।
कहाँ? यहाँ तलसम्म।
चिसो छ कति हो त्यतिकै? त्यही हो।
ए thank you.
पानी खानु
यहाँ चाहिँ पानी छ है। एकछिन फेरि यो चाहिँ हामीलाई चाहिँ फ्रीमा दिनुभएको फ्रुटी र पानी छ साथीहरू। पानी र फ्रुटी दियो छैन, के को बौले जस्तो देख्नु छ, राम्रै देख्नु भएको छ।
म बाउली जस्तै देखेँ होला है।
हजुर यहाँ चाहिँ गाडी आइसकेछ साथीहरू। आज उद्घाटन माता पाथिभरा गाडी चाहिँ आइपुगेछ साथीहरू।
भयो भिडियो।
फर्केको साथीहरू, यहाँदेखि चाहिँ हामीले चाहिँ एउटा फुर्ती पायौँ। यसरी गाडी पनि आउँदैछ। यहाँ चाहिँ गाडी आइरहेछ साथीहरू, यहाँ चाहिँ गाडी आइरहेछ। ए मान्छे जाँदैछु साथी, उल्टो जाँदैछु साथी, उल्टो चाहिँ घर आउँदैछु साथीहरू। यहाँ चाहिँ के को बोट हो? यहाँ चाहिँ उखुको बोट पनि टुङ्गै रहेछ। म चाहिँ आउँदैछु। यो चाहिँ दिदीले मोमो लिएर के के बोकेर ल्याएको छु साथीहरू। 3 बजेको म चाहिँ घर पनि आइसकेँ। घर उयो भएर खतरनाक गर्मी थिएन बाटोमा पनि। घर चाहिँ आइपुगेँ। रोटी पनि बनाइसकेँ बेलुकाको लागि साथीहरू। अब यसमा फ्लास्कमा पोका पार्नेछु म चाहिँ, यसरी बास्केटमा चाहिँ राख्नु भयो, यसरी फ्रिजमा चाहिन्छ। फर्सी मैले चाहिँ यसरी काटिरहेको छु अनि यसको चाहिँ सब्जी बनाउँछु म फर्सीको आज साथीहरू। सब्जी पाक्दैछ साथीहरू, मेरो चाहिँ फर्सी छ, फर्सीको सब्जी। तल गएर पनि आइसक्यौँ हामी चाहिँ। फिल्म हेर्नु गएको हामी चाहिँ, लास्टमा त फिल्म त थिएन साथीहरू। यहाँ चाहिँ छ चना, अलिकति मात्रै होला, धेरै हुन्छ त्यो बाबाले नाश मात्रै हुन्छ है त्यो। हामी त रोटी बनाउँदै हो। यो चाहिँ लास्ट गर्मी अति साथीहरू, गर्मी गर्मी कति साह्रो गर्मी हो साथीहरू। यसरी हाल्यो भने त्यति तेल पनि युज हुँदैन, थोरै हुन्छ नि त। यसरी म चाहिँ गर्छु साथीहरू। पानी पऱ्यो साथीहरू।
गर्नु है त्यस्तो पाइरहेको म्यामले भन्नुभएको। ऊ
अबि
न न न न अहिले
डेन्जर पानी पऱ्यो, डेन्जर।
आँखा
यो छोरी टर्सिन्छ नकली। डेन्जर पानी पर्दैछ।
प्रिया
पानी पऱ्यो भने के गर्मी नै हुन्छ, पानी पऱ्यो भने गर्मी।
ड्रइङ गर। लाइन बन्द लाइन जान्छ।
यो मेरो फुल कहिले फुल्छ को हेर्छु।
एउटा त झरी गएछ, दुईवटा मात्रै छ त्यहाँ। डेन्जर आयो, डेन्जर। डराएछ डल्ली, डर लाग्यो। त्यहाँ कति साह्रो हानेछ। साथीहरू, अहिले म चाहिँ बेलुकाको 8-7 बजिरहेको छ। यहाँ चाहिँ नानीलाई चाहिँ म पकाएको छु चाउचाउ, किनकि मेरो छोरी चाहिँ भातै खाँदैन नि त, त्यही भएर अहिले चाहिँ पकाएको छु मैले चाहिँ चाउचाउ। अनि आज चाहिँ हामी चाहिँ फिल्म हेर्न जाने भनेर गएको दुईजना, म र दिदी एकजना। अनि के भयो भने फिल्म चाहिँ हिन्दी मात्रै थियो, अनि हामी चाहिँ हिन्दी नहेर्ने भयो, अनि दिदी पनि। अनि त्यही भएर चाहिँ हामी चाहिँ अनि फर्किने भनेर सोचेको थियौँ। फेरि दिदीले चाहिँ के भन्नुभयो भने चाहिँ हामी चाहिँ नजाने, बस पार्क जानुपर्छ है भनेर हामी गयौँ। हिँड्दै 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 गयौँ, उता भोटेपुल पुग्यो। त्यसपछि चाहिँ हामी चाहिँ टेम्पो, दिदीले चिन्ने मान्छे आयो टेम्पो, अनि त्यही टेम्पोमा चाहिँ चढेर गयौँ। अनि ठ्याक्कै गएको त फेरि उयो रहेछ, आज भर्खर ओपनिङ गरेको रहेछ। ओपन भन्नाले ओपनिङ हुँदै अघि नै गरिसकेको, मान्छेहरू चाहिँ त्यतिकै थियो। ठिक्क जानु पाएँ। अस्ति म चाहिँ एक गते नै असार 1 गते जानु सोचिरहेको थिएँ, अनि दिदीलाई नै भनेर गएको हो, त्यही दिदी उताको। अनि भनेको उहाँले भ्याउनु भएन, जुरेन, तर आज चाहिँ जुर्यो ठ्याक्कै, किनकि हामी चाहिँ के गर्नु गएको अर्कै ठाउँ गयो, त्यही जुर्यो क्या जाने लागि। यस्तै छ साथीहरू, आजको मेरो भिडियो के कस्तो लाग्यो? I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। फेरि मलाई बोल्नु पनि आउँदैन क्या त्यति, त्यसैले बाई बाई। मस्त मुला, हस्त मुला, के भन्छ थाहा छैन त्यो सिजनमा। अनि त्यस्तै हो साथीहरू, नयाँ हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। म पनि तपाईँलाई चाहिँ सब्सक्राइब गर्नेछु है त। Bye bye.